हेलो साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। यसपालि चाहिँ म अलिक छिटै भिडियो लिएर आएँ तपाईँहरूमा, किनभने अस्ति मैले हिजो मात्रै एउटा भिडियो अपलोड गरेको थिएँ र आज फेरि जनै हराएको मान्छे भन्ने मुभीको ट्रेलर आएको छ। अस्ति मैले ट्रिजर रियाक्ट गरेको हुनाले एकदम राम्रो लागेको थियो मलाई त्यो भिडियोको ट्रिजर, अनि आज ट्रेलर पनि रियाक्ट गरौँ भन्ने भएर चाहिँ म आज एकै दिनमा आएँ, अर्को भिडियोमा आएँ। तपाईहरुलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया कमेन्टमा दिनुहोला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आज चाहिँ म जनै हराएको मान्छेको ट्रेलर रियाक्ट गर्न जाँदैछु। भिडियो सुरु गरौँ।
Digital, entertaining the nation.
पूजनीय बा, भिसा लाएपछि म घर आउँछु। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस् है।
तपाईँको माया धेरै लाग्छ बा। म विदेश गएर पैसा कमाएर आउँछु अनि ढलान गरेको घरको छतमा बसेर बाउ छोरा बात मारौँ। तर म नफर्किँदासम्म बिरामी चाहिँ नहुनु है। अझै केही समय कुर्दिनुहोस् है बा। हेर्नु न, पैसा कमाउनै ढिला।
अब म छोराको बाउ भए, मलाई पिट्न दिने छोरा आयो।
बाले आफ्नो दुःख देखाउँदैन। अब म विदेश जान्छु, घरको ऋण तिर्छु, बालाई ढलानको घरमा राख्छु।
तेरो औकात र तेरो बुद्धिले नदिएर कोरिया जानाले।
अबको 6 महिनाभित्र मैले कोरियाको भिसा लाउन सकिनँ भने नि मेरो नाम पनि सीताराम होइन।
तिर्खाले खोला भेटाइसकिसक्यो। कोरियन भाषाको टिचरै म यो।
ओ मिनी, मेरो घर नेपाल।
सबैको समस्या बुझ्दा बुझ्दै आफै परिबन्धमा पर्यो भाइ।
यहाँभन्दा बढी एक शब्द नबोल।
अब यो मुभी अस्ति पनि मैले भनिसकेँ, एकदमै अहिलेको परिस्थितिसँग मिल्दोजुल्दो खालको छ। अहिलेको हाम्रो देशको राजनीतिक अवस्था अनि देशमा युवाहरू घट्नु। अहिले मैले सुनेको अब हुन्छ नि, नागरिकतालाई खारेज गरेर परिचय पत्र मात्रै दिने भन्ने कुरा पनि आएको छ अरे सायद। यो कुरा चाहिँ अब नेपालमा युवाहरू नभएपछि परिचय पत्र भयो, परिचय पत्र त लगभग लगभग सजिलै मान्छेहरूले पाउन सक्छ नि त, अरू देशको मान्छेहरूले। त्यसैको परिपूर्तिको लागि चाहिँ यो नियम कानुन बनाउँदै छ होला सायद हाम्रो देशले। अब नेपालमा युवाहरू त अब कुन चाहिँ गाउँमा छ होला र भरि भराउ युवाहरू सबै कोही खाडीमा, कोही अलिक राम्रै देशहरूमा, तर हुन त सबै विदेशमै हुनुहुन्छ। अब नेपाल फर्केर आउने अलि अवस्था पनि त्यस्तै छ। अब हामी नेपालमा भएकोहरूले त अब केही गर्न नसकिएला भनेर हार मान्ने अवस्था आइसकेको छ। अब हाम्रो देशको अलिक राजनीतिक उथलपुथलको कारणले गर्दाखेरि र बेरोजगारीको प्रमुख समस्याले गर्दाखेरि यो विदेशिने दाजुभाइ दिदीबहिनीहरूको बारेमा छ यो मुभी चाहिँ। एकदमै अलिक इमोसनल टाइपको मुभी छ। अब यो मुभी चाहिँ म हलमा अवश्य हेर्नेछु।
हेलो दाइ,
मेरो
म सीताराम।
अनि यहाँ किन?
आमा।
कसको आमा?
मेरो आमा।
जिस्किने ठाउँ हो यो? उहाँ मेरो आमा हो।
मैले हरेक वर्ष सप्तरङ्गी टीका मुछेकी छु, त टुप्लुक्क आइपुगिहाल्छस् कि भनेर।
तर रोइस् भने त म पनि रुन्छु है फेरि। बा आमाले छोराछोरीको माया यसै बुझिहाल्छन् नि। बाको ऋण तिर्छु, कोरिया जान्छु म।
बेलुकासम्म पैसा आएन भने तँलाई लगेर जाकिदिन्छु म।
तैँले संसार देखाएको छस्? सपना देख्नु र पुरा गर्नु फरक कुरा हो, बुझिस्?
दुनियाँको मतलब गरेर हुन्छ।
तेरो माया लाग्छ त्यही भएर भनेको, बुझिस्? बुढाबुढीको विचार आइज भनेको।
दिदीले यस्तो बेला किन राखेको?
आइज भनेको विचार।
मेरो दिदीलाई अहिले हाल्छ।
दिदी मऱ्यो कि बाँच्यो केही थाहा थियो तँलाई?
सीतारामले केही भयो भने तिमीहरू सबलाई राणा जस्तो काटिदिन्छु म।
त हार्नु भनेको तेरो बाउको सपना हार्नु हो।
दर्जीलाई दुईटा कुरा मन पर्दैन, झुट र धोका। भाग्ने होइन, बुझिस्?
मेरो पासपोर्ट they, म जान्छु।
मलाई यति भन, तिम्रो बा जिउँदै हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बा जिउँदो हुँदाहुँदै पनि मैले अरूको क्रिया गरेकै हो सपना।
आइन्दादेखि मलाई तिम्रो अनुहार नदेखाऊ।
बालाई पसिना नबेच्नु भन्दै अब छोराले आफ्नै पसिना बेचेर बालाई पाल्छ।
म चाँडै फर्केर आउँछु भन्दै है।
यहाँ के अरे अब हामी नेपालीहरूको विदेश जाने एउटा बाध्यतालाई मान्छेहरूले बिजनेस पनि बनाएर आएको पनि देखाएको छ यो मुभीमा। यो कुरा सत्य पनि हो। अनि अब हुन्छ नि कति ठगिएका साथीहरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ आफ्नै देशमा ठगिएर हुन्छ नि। अब कसैको बाध्यतालाई आफ्नो स्वार्थको लागि बिजनेस नबनाऊ भन्छु म चाहिँ खासमा। खालि दुनियाँ हाम्रो स्वार्थी नै छ।
यो जनेलाई शरीरबाट अलग्गिन दिनु हुँदैन नि।
किन आमा?
ठूलो क्षति हुन्छ छोरो।
सबै थरी भारी बोकेको छु मैले, तर आमाको लास भन्दा गह्रौँको यो संसारमा कुनै भारी नै हुँदैन रहेछ।
मामु, हजुरलाई सानो बेला के बन्न मन थियो, डाक्टर कि इन्जिनियर?
भात्र छ रिलिज। अब विजय बरालले अस्तिको पूर्णबहादुरको सारङ्गीमा पनि मान्छेलाई, अडियन्सलाई, जनतालाई रुवाएको त्यो हुन्छ नि, एक्टिङले रुवाएकै हो। अब पनि यो जनै हराएको मान्छेमा पनि दर्शकहरू रुने छन्, आँसु आउनेछ दर्शकहरूको आँखाबाट। यसो मुभीको ट्रेलर र ट्रेजर हेर्दाखेरि चाहिँ एकदमै भावुक बनाउने खालको मुभी छ यो। अनि एकदमै यथार्थमूलक पनि छ। हाम्रो देशको अवस्थालाई एउटा कथामा उतारिएको मुभी हो यो। यो मुभीलाई सबैजनाले हेर्नुपर्छ। मुभी राम्रो छ जस्तो लाग्छ मलाई। अब राम्रो हुने पनि भइहाल्यो, एकदमै राम्रो राम्रो कलाकारहरूले आफ्नो कला प्रस्तुत गरेको मुभी हो यो भन्दै आजलाई चाहिँ भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुहुनेलाई धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।